अब हामी नेपाली कङ्ग्रेसका नेता नयनसिंह महरसँग कुराकानी गर्दैछौँ। नयनसिंह महरजी, तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर
र ठ्याक्कै मेरो प्रश्न कहाँनिर छ भन्दाखेरि सरकारले नीति र कार्यक्रम ल्यायो, युवा केन्द्रित छ भनेर सरकारले बखान गरिराखेको छ। तपाईँ अब युवा नेता, यो कार्यक्रमले युवाहरूलाई समेटेको छ, युवाहरूको चाहना पुरा गरेको छ?
धन्यवाद ऋषिजी। अब सरकारको नीति तथा कार्यक्रम विशेष त हाम्रा हिजोका फाउन्डेसनमै आएको छ। हिजो जुन जुन आधारमा हामीले चाहिँ आफ्ना नीति कार्यक्रम र बजेट भाषण गर्थ्यौँ त्यसैको वरिपरि आएको छ। नयाँ उल्लेख्य भन्दा पनि त्यसको कार्यान्वयनको जरुरत होला। युवा लक्षित नीति आएको छ, कतै स्टार्टअपका कुरा हिजै आएका थिए, अहिले जेनजी पुस्तालाई सम्बोधन गर्ने अनि पढ्दै कमाउँदैको व्यवस्थापन गर्ने जस्ता केही टिन एजका युवाहरूलाई पनि सम्बोधन गर्न सक्ने कुरा आएको छ। तर यो मात्रै सफिसियन्ट होइन। अहिले प्रविधियुक्त जो जमाना छ, आर्टिफिसियल इन्टेलिजेन्सको पनि कुरा आएको छ। यसको प्रयोगमा, यसको पहुँचमा नेपाली जनता र नेपालका विद्यार्थीहरूलाई कतिसम्म हामी पहुँच प्राप्त गर्न सक्ने योग्य बनाउन सक्छौँ, त्यो हाम्रो आजको चुनौती हो भने अर्को साइबर क्राइम को व्यवस्थापन, त्यसलाई नियन्त्रण गर्ने र सँगसँगै हामी त्यो प्रविधिमा पोख्त भइसकेपछि नेपालको इकोनोमीलाई कसरी त्यसमार्फत लाभ लिन सक्छौँ भन्ने कार्यान्वयनको चरण चाहिँ सबभन्दा चुनौती हो। त्यस कारणले युवा लक्षित कार्यक्रम छ, सरकारले प्रयत्न गरेको छ। मैले यहाँलाई भने 16औं योजना सरकार निर्माणका बेला भएको 7 बजे सहमति जो छ त्यसको कार्यान्वयन, अझ घोषणापत्र पार्टीहरूका, सरकारमा संलग्न पार्टीहरूका घोषणापत्र र सँगसँगै नेपालको संविधान र पार्टीहरूको आफ्नो विधानदेखि लिएर आजको जनताको अपेक्षालाई केन्द्रित हुने गरी कुनै पनि सरकारले नीति कार्यक्रम ल्याउँछ। तर एउटा कुरा भन्नै पर्ने विषय के हो कि प्रधानमन्त्री, अहिले वर्तमान प्रधानमन्त्री सम्माननीय केपी ओलीजी हिजो पनि प्रधानमन्त्री भएका कारणले कुनै पनि प्रधानमन्त्रीले एक दुईचोटि आफ्नो कार्यकालमा नीति तथा कार्यक्रम आइसकेको अवस्थामा उहाँहरूले त्योभन्दा फरक झल्किने गरी, त्योभन्दा फरक कार्यान्वयनको स्थिति यस्तो हुनेछ भने एउटा डेट क्यालेन्डरमै निर्माण गरेर हामी कार्यान्वयन कसरी गर्छौँ भन्न सकेको भए अझ राम्रो हुन्थ्यो। तर नीति त
त्यसो भए नीति र कार्यक्रममा जनताको आशा विश्वास र भरोसा चाहिँ देखिएन होइन? त्यसो भए जनता खुसी हुने कार्यक्रम छैन तपाईँको भनाइ।
होइन, धेरै कुरा वर्तमान अवस्थामा जसरी नेपाल चलेको छ, जस्तै क्लाइमेट चेन्जका विषय छन्, युवाका विषय छन्, जनताका मा आशाको एउटा उत्साह जगाउने विषय छ। त्यो मात्रै होइन कि हाम्रो पुरानो समसामयिकताको अन्तर्राष्ट्रिय सम्बन्धको जो विषय छ, यी परम्परागत कुराहरू केही मोडिफाई भएर आएका छन् र देशको अवस्था अनुसार नआएको होइन। जस्तो हामी अहिले देशमा हामी जुन स्थितिमा छौँ, सरकारको जुन आफ्नो हैसियत छ त्यसै अनुसार हामीले हाम्रो जत्रो चादर छ त्यति नै खुट्टा तन्काउने भने जस्तै त्यो हिसाबले आएको छ। तर कुनै एउटा फरक मोडेल हामीले उत्साह जाग्ने गरी, जाग्ने गरी, उत्साह आउने गरी हामीले सरकार निर्माण गरेका जो कमिटमेन्ट जो 7 बुँदे छ हामीले 8-9 महिना अगाडि गरेको, त्यसको आधारमा जनतालाई बुडुक्कै हुने गरी एक दुईटा कुनै चाहिँ विशेष विषय आएको भए अझ राम्रो हुन्थ्यो।
फरक मोडलमा छैन नीति र कार्यक्रम, त्यसो भए उत्साह छैन
तर परम्परागत किसिमले र थोरै त्यसलाई मोडिफाई गरेर कार्यक्रमहरूका अलिकति शीर्षक समेत अलिकति चेन्ज गरेर उत्साह जगाउने टाइपको मान्छेलाई अलिकति केही गर्दैछन् कि भन्ने किसिमको त आयो। तर मैले यहाँलाई के भने यसको कार्यान्वयनको प्रतिबद्धता छ, हामीले स्टेटमेन्ट दियौँ, हामीसँग घोषणापत्र छ, हामीले त्यो धेरै कुरा त सोह्रौँ योजनामै छ नि। सोह्रौँ योजनाको कार्यान्वयन गर्ने अनि भर्खरै मात्रै रामेश्वर खनालजीको कमिटीले दिएको आर्थिक अवस्था कसरी सुधार्ने भन्ने समिति जुन छ त्यो समितिले दिएको रिपोर्ट, यी धेरै कुरा आएका छन्।
होइन।
तर
धेरै नीति र कार्यक्रम आयो तर रड्डीको टोकरीमा थन्केको कार्यक्रम पनि छ होइन, विगतमा काम नलाग्ने कार्यक्रमहरू पनि छन्। अब यसपटक सरकारले ल्याएको नीति र कार्यक्रमको कुरा गर्ने हो भने तपाईँले भन्नुभयो युवाहरूलाई बढी फोकस गर्नुपर्थ्यो, किनभने विद्यार्थीहरू अब 12 पास भएपछि कहाँ जाने भन्दाखेरि विदेश जाने, स्वदेशमा नबस्ने परम्परा सुरु भइसक्यो। सुन्नुहोस् है, अब तपाईँ क्याम्पसहरू खाली छ, गाउँघरमा जानुहोस् विद्यालय खाली छ। अस्ति म रूपन्देहीमा पुगेँ, कपिलवस्तुमा पुगेँ, एउटा विद्यालयमा पुगेँ, त्यहाँको हेडमास्टरलाई मैले सोधेको, हामीसँग सामुदायिक विद्यालयमा एउटा मात्रै दरबन्दी छ भनेर भन्नुभयो उहाँले। विद्यार्थी धेरै छ, दरबन्दी कम छ। हेर्नुहोस् है, शिक्षामा यति समस्या छ। म त गाउँघरमा पुगेको छु पछिल्लो समय।
ऋषिजीले भने जस्तो मात्रै पनि होइन, मेरो चाहिँ सरकारी तथ्याङ्क त होइन, मलाई जानकारी भएअनुसार अहिले पनि नेपालमा 15,000 शिक्षकको दरबन्दी बढी छ उनीहरू
छ, तर त्यो विद्यालयमा कुरा गरेको मैले, त्यो गाउँपालिका सूर्योदय गाउँपालिकामा एउटा मात्रै छ।
विद्यालय ठिक छ,
त्यहाँकै गाउँपालिका अध्यक्षले मलाई भन्नुभयो हामी कहाँ,
यहाँले भनेको कुरा हो, तर काशीको एउटा वडामा 7 विद्यार्थीमा 7 जना दरबन्दी पनि छ। त्यस कारणले एउटा स्कुल ठिक छ।
तर के गर्नु सूर्योदय गाउँपालिकामा एकजना मात्रै छ, एकजना दरबन्दीको टिचर।
त्यसकारण त हिजो हाम्रो 30 दिनसम्मको शिक्षकको आन्दोलनलाई सरकारले के एक्सेप्ट गरेको छ। म त यसको समयमै समाधान गर्नुपर्छ भन्ने व्यक्ति हुँ, यसमा आफ्नो सक्दो इफोर्ट पनि दिएँ, योगदान पनि दिएँ। तर अब जति हिजो हाम्रो एक महिने आन्दोलनले पनि केही हामीलाई सिकाएको छ। मैले के भने कि सरकारले ल्याएको कार्यक्रम आजको जुन धरातलीय अवस्था छ त्योभन्दा बाहिर जान सक्ने थिएन होला, उहाँको बाध्यता थियो होला। तर सरकारले जसरी आशा जगाउने किसिमले र हामीसँग विभिन्न वर्गीय आन्दोलनहरू पनि अहिले आफ्नो वर्गको फाइदाका लागि जसरी चलेका छन् त्यसलाई समेत अलिकति सम्बोधन हुने गरी तिनको समेत सम्बोधन भएर तिनका जो उद्देश्य र एउटा चाहिँ आफ्ना एजेन्डाहरू छन् त्यसलाई समेत सम्बोधन हुने गरी अथवा आजको ठ्याक्कै जुन अवस्थामा आज हामी उभिएका छौँ नीति कार्यक्रम ल्याउने बेलामा त्यति बेला नेपालको सामाजिक अवस्था के छ, सामाजिक सेप के छ, यसमा धेरै ध्यान दिएन भन्ने कुरा हो। मैले अस्ति पनि यहाँलाई भनेको थिएँ, हामीले 9 बुँदेमा 7 बुँदेमा हामीले संविधान संशोधनको कुरा गरेका थियौँ। संविधान संशोधनले मात्रै स्थिर सरकार हुन्छ, जनतामा उत्साह आउँछ भन्ने होइन, किनकि मातृका प्रसाद कोइरालादेखि लिएर आजसम्मका प्राय जति सरकार ढले सरकारहरूको मा संलग्न पार्टीको आफ्नो आन्तरिक व्यवस्थापन र तत्कालीन जनतामा समाजमा आएको चेतनालाई सम्बोधन गर्न नसकेर नै हो भन्ने कुरा हामी बिर्सिन्छौँ। आफूमा कहीँ कतै संशोधनको अवस्था देख्दैनौँ। आफ्ना बानी व्यवहार सरकार सञ्चालन गर्ने पटक पटक सञ्चालन गरिरहेका व्यक्तित्वहरूमा त्यसमा संशोधन नगर्ने, हामी कसरी कार्यक्रम लैजान्छौँ भनेर ठोस आधार नदिने भएका कारणले यहाँलाई के भन्नुपर्छ कि 72 सालमा संविधान निर्माण भइसकेपछि 3 वर्षभित्रै हामी संविधानलाई प्रोटेक्ट, संविधानको संरक्षण हुने गरी सबै कानुन बनाउँछौँ भनेर हामीले भन्यौँ। तर आजका दिनसम्म पनि कानुन 300 भन्दा बढी कानुन नबनाएर एक महिने लामो भर्खरै शिक्षक महासङ्घको नेतृत्वको आन्दोलन यहाँले देख्नु भएको छ। यस्ता आफूले गर्ने सांसदहरूले यो लेखेर मात्रै भएन, केही त धेरै कुरा त लिखतमै आउनुपर्छ।
होइन, लेखेर मात्रै भए लेख्नु पनि पर्यो।
त्यो पनि
तर मेरो प्रश्न सुन्नुहोस् है, अब तपाईँले भन्नुभयो ऊर्जाको कुरा गर्न चाहन्छु म। ऊर्जामा नीति र कार्यक्रममा केही महत्त्वपूर्ण कुराहरू समावेश भएको छ। वैकल्पिक स्रोतको रूपमा सौर्य वायु र हाइड्रोजन ऊर्जाको विकास गर्ने भनेर भनिएको छ। ऊर्जा विकास मार्गचित्र 2081 ऊर्जा मन्त्री दीपक खड्काले अगाडि बढाउनु भएको छ, होइन? त्यो कार्यान्वयन हुन्छ कि हुँदैन? र तपाईँहरूले 10 वर्षमा 28,500 बिजुली उत्पादन गर्ने भनेर भन्नुभएको छ ऊर्जा मन्त्री, त्यो सम्भव छ ऊर्जामा?
एउटा व्यक्ति कसिएर लाग्यो भनेपछि केही परिवर्तन नहुने भन्ने होइन, तर सरकारको इन्टायर टिम प्रधानमन्त्री सहित र तपाईँ हामी समेत जनताको समेत साथ सहयोग भयो भनेपछि सरकारका जो सहभागी पदाधिकारी छन् उहाँहरूमा कठोर आत्मविश्वास भयो र त्यसमा लाग्नुभयो भनेपछि असम्भव भन्ने कुरा छैन। तर एउटा कमिटमेन्टमा हामी हिजो मैले हेर्दै थिएँ, अब 10 वर्षपछि त हामी चाहिँ तपाईँको चाहिँ एकदम अलिकति मेच्योर उमेरमा जाने रहेछौँ भन्दाखेरि अब 20 वर्षपछि वृद्धहरूको देश हुन्छ। अब त्यस कारणले यो बिचमा 10 वर्षभित्रै नेपाललाई तपाईँले हामीले योगदान दिएर नेपाललाई राम्रो संविधान बनाउन सकेनौँ, नेपाल निर्माण गर्न सकेनौँ भने पछि हामीसँग हुने मेन पावर पनि बुढौली भएर जान्छ। त्यस कारणले ऊर्जा मन्त्रीजीले गरेको कमिटमेन्ट, उहाँले पछिल्लो पटक अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको विद्युत व्यापारका लागि जुन एउटा आफ्नो गतिविधि गर्नुभएको छ, जसरी सम्झौता आदि इत्यादि गर्नुभएको छ, त्यसले एउटा सङ्केत देखाएको छ। तर त्यसले मात्रै पुग्दैन, सबैको विकासमा त सबैको पब्लिक जनता समेतको पनि साथ नभइकन देश निर्माण भएको छैन। त्यसकारण सरकारको नीति कार्यक्रममा धेरै कुरा आयो भन्दैमा, धेरै कुरा आएन भन्दैमा धेरै उत्साहित र निरुत्साहित भइहाल्नुपर्ने अवस्था छैन। किनकि हिजो हामीसँग यस्ता डकुमेन्टहरू पर्याप्त छन्, हामीले त्रैमासिक डकुमेन्ट ल्याएका छौँ, हामीले चाहिँ आर्थिक सुधारका कुरा गरेका छौँ, थुप्रै हाम्रा गैर सरकारी सरकारी सङ्घ संस्था पब्लिकका तर्फबाट, तपाईँ हाम्रा तर्फबाट धेरै कुरा नेपाल निर्माणको लागि के के विषय हो भन्ने कुरा नेपाली जनता समेत विज्ञतालाई कार्यान्वयन कसले गराउने हो र कसरी गर्छ, यो गर्न सक्छ कि सक्दैन प्रश्न। नेतृत्व चाहिँ अलिकति दृढ इच्छाबाट तपाईँ हामीले सोचेको ऊर्जा मात्रै होइन कि ऊर्जा, शिक्षा, स्वास्थ्य, खानेपानी, मोटर बाटो, जे जति हाम्रा विकासका आधारभूत विषय नेपालको आधारमा राखेका र निर्देशक सिद्धान्तका रूपमा राखेका जो छन् सेवा सुविधा त्यो पाइसकेको अवस्था छैन। निःशुल्क शिक्षाको 12 रुपियाँ
होइन, म तपाईँलाई भन्न चाहन्छु, जस्तो म त अस्ति तनहुँ पनि पुगेँ, बन्दीपुर होइन, बन्दीपुर अब पर्यटन क्षेत्रको लागि एकदम सम्भावना भएको ठाउँ हो नि त बन्दीपुर, होइन? विश्वका पर्यटक जाने।
हो।
तर अहिलेसम्म सरकारले गुरु योजना ल्याएको छैन। बन्दीपुर भ्रमण वर्ष छ, तर सरकारले
पर्यटनमा पनि नयाँ मोडेल आएको छ। हामीले दिगोमा मात्रै होइन कि पर्यटनको विकास र देशको अर्थतन्त्रको विकासमा खेलकुद जस्ता नयाँ विषयलाई वर्ष पर्यटक नेपाल भित्र्याउन सकिन्छ कि भन्ने आशयमा नेपालको योजनाले आफूलाई चाहिँ अलिकति बाटो देखाउने कोसिस गरेको छ। भन्दाखेरि धेरै विषय नेपालको पर्यटन क्षेत्रमा जे जति हामीले कमिटमेन्ट गऱ्यौँ, यहाँ त तपाईँ त देशभरि घुम्नु पनि राख्नु भएको छ, चुनावका माध्यमले, विकासका माध्यमले, पालिकासँग सबैसँग यहाँको बहस गरेको हामीले सुनिरहेका हुन्छौँ। तपाईँले जो दृष्टिकोण नेपालको लागि बनाउनु भएको छ त्योभन्दा फरक नेपालका हाम्रा प्रधानमन्त्रीको हुन सक्दैन, त्योभन्दा मेरो हुन सक्दैन र मेरोभन्दा तपाईँको फरक, किनकि देशको अवस्था जस्तो जस्तो तपाईँ हाम्रो जुन परिवारको पारिवारिक अवस्था छ त्यस्तोभन्दा फरक अरूले पनि प्राप्त सम्झाउनु पर्ने, अलिकति मैले थप गर्नुपर्ने विषय चाहिँ के हो कि बीपी कोइरालाले 15-16 सालमा चलाएको जो 1 वर्ष 18 महिनाको शासनकाल थियो, त्यति बेला नेपालको विश्वसँगको सम्बन्ध कनेक्टिभिटीदेखि लिएर नेपाली जनताको विकास, आर्थिक विकासका पक्षमा त्यो प्रगतिपछि उहाँको सरकार अवदस्थ भइसकेपछि उहाँले भाषणमा अहिले पनि तपाईँ सुन्न सक्नुहुन्छ, उहाँले के भन्नुभयो कि मैले 15 वर्षभित्रै मेरो जस्तै हैसियत, आर्थिक हैसियत, सामाजिक हैसियत, एउटा हैसियत भएको मेरो परिवारको जस्तै हैसियत भएको सबै नेपालीलाई, सबै नेपालीको परिवार बनाउँछु भन्ने मैले प्रतिबद्धता बनाएको थिएँ।
होइन, त्यो अवस्था बनाउन तपाईँ पहिला सुध्रिनु पर्यो। जस्तो रणसिंह महर्जन सुन्नुहोस्, होइन तपाईँले बीपी कोइरालाको कुरा निकाल्नु सुन्नुहोस्, म तपाईँलाई इक्जाम्पल दिन्छु, पहिला सुन्नुहोस्, तपाईँ सुन्ने धैर्य गर्नुहोस् है।
अब कुनैले सक्छ। अब
मेरो प्रश्न कहाँ छ भन्दाखेरि ठिक छ, 30 वर्ष अगाडिको शेरबहादुर देउवा बस्नुहुन्थ्यो पुतली सडकमा, बुढानीलकण्ठको महलमा बस्नुहुन्छ, सबै जनताले शेरबहादुर देउवा बसेको जस्तै घरमा बस्न पाउँछ नि त त्यसो भए।
बीपी कोइरालाको तत्कालीन प्रधानमन्त्रीत्वको कालमा जुन अवस्थामा उहाँले, मलाई लाग्छ महाराजगञ्जको घर थियो कि थिएन थाहा छैन, तर सुशीलाले एउटा घर चाहियो बीपी अब बस्नका लागि भन्दाखेरि बीपी कोइरालाले उत्तरमा भनेको कुरा तपाईँले पनि सुन्नुहुन्छ, हामी पनि सोध्छौँ, सुशीला हामी सडकमा कहिले पो बसेका छौँ र चिजपाल मुनि त बसेका छैनौँ नि त, हामी त घरमै बसेका छौँ, जसको होला त्यो घरभित्रै बसेका छौँ, त्यस कारणले यसमा धेरै चिन्ता गर्नु पर्दैन भन्ने जुन बीपी कोइराला थिए, आफ्नो परिवारको जस्तो आर्थिक हैसियत भएको नेपाल बनाउँछु भन्ने जो उहाँको कमिटमेन्ट थियो, त्यस पछाडिका सबै मैले भने नि त सब
अनि बनाए त काङ्ग्रेसले सबै जनतालाई छ नि बस्ने घर बनाए त आज गरिबी गरिबी गरिब गरिब
ऋषिजी यहाँका सबै प्रधानमन्त्रीका लागि अहिले त्यो च्यालेन्जको विषय भएको छ।
अनि भ्रष्टाचार भ्रष्टाचार, कुशासन कुशासन, सुशासन छैन।
कुनै प्रधानमन्त्रीले आज
गफ गर्न तपाईँहरू माहिर हुनुहुन्छ, जनतालाई डेलिभरी दिनुहुन्न।
ऋषिजी तपाईँले सोचिसकेपछि भन्नु पर्यो, यो बीपी कोइरालाले त्यति बेला भनेको कुरा त्यस पछाडिका सबै भएका जति प्रधानमन्त्री छन् जम्मैका लागि यो च्यालेन्ज र एउटा चाहिँ सोचनीय विषय हो। कुनै प्रधानमन्त्रीले न त भर्खरले भन्न सके न त्यसमा धेरै ध्यान दिन सक्यो। त्यस कारण त्यो कमिटमेन्ट हुनु पर्यो। नीति तथा कार्यक्रमको बारेमा तपाईँ हामी कुरा गर्दैछौँ। नीति तथा कार्यक्रम राम्रै छ, हिजोको धेरै विषयहरू आज पनि दोहोरेका छन्, केही नयाँ विषय आयो होला, तर त्यसको कार्यान्वयनको चुनौती चाहिँ सबभन्दा ठुलो अहम प्रश्न हो। मैले भने नि, मैले त्यो अहम प्रश्न भएको कारणले त्यसमा
किनभने जनतालाई हामीले अब केन्द्रबिन्दुमा राख्न पर्यो। नयनसिंह महर्जी, तपाईँले भन्नुभयो बीपी कोइरालाको एउटा सपना थियो 10 वर्षमा 15 वर्षमा म सर नेपालीलाई बनाउँछु भन्ने उहाँको सपना थियो, होइन? आज म जुन ठाउँमा छु भोलि मैले पनि राजनीतिमा गएँ भने त्यही किसिमको स्थिति वातावरण बनाउने कि नबनाउने, तपाईँले बनाउने कि नबनाउने?
बनाउनु पर्छ। तपाईँ हामीले देशका लागि त कन्ट्रिब्युट गर्नुपर्छ।
युवाहरूलाई आज रोजगारी दिने कि नदिने, उनीहरूलाई स्वदेशमा राख्ने कि नराख्ने?
युवाहरूलाई पछिल्लो पटकको हुन त योभन्दा अगाडि पनि आएको थियो, पढ्दै कमाउँदै हामीले शिक्षालाई, यहाँलाई मैले भन्नुपर्छ, शिक्षालाई हामीले सिपसँग, सिपलाई, सिप पनि प्रविधियुक्त सिपसँग, सिपलाई उत्पादनसँग, उत्पादनलाई बजार र रोजगारसँग जोडेर युवाहरूलाई पनि नेपालमै राख्न सक्ने र दुई पैसा कमाएर उनीहरूलाई आर्थिक क्रियाकलापमा एङ्गेज गर्न सक्ने किसिमको प्रबन्ध मिलाउनु पर्ने कमिटमेन्ट हाम्रो करिब करिब आधा दशक यताको प्रतिबद्धता छ। नेपाल सरकारले पनि त्यसलाई चाहिँ अङ्गीकार गरेको छ। तर त्यसको कार्यान्वयनको कुरा भने नि मैले कार्यान्वयन चुनौती होला। अब त खालि शिक्षालाई सिपसँग मात्रै भएन कि सिप पनि अहिलेको जमाना अनुसार जस्तो किसिमको विश्व छ, ग्लोबल सिटिजन प्रोडक्सन गर्ने, उत्पादन गर्ने, विश्व नागरिक उत्पादन गर्ने भनेर हामीले भनिरहेका छौँ। नेपाललाई पनि काम लाग्ने, विश्वमा पनि योगदान दिन सक्ने किसिमको। अब त्यो नागरिकका लागि पछिल्लो पटक सञ्चारको विकासमा
होइन, हामीले बहस गर्ने अब सञ्चारको विकासको कुरा गरौँ। आज विश्व प्रेस स्वतन्त्रता दिवस पनि हो, होइन? अभिव्यक्ति स्वतन्त्रताको पक्षमा हामी छौँ। हाम्रो देशमा छ नि जनताहरूले सूचना भनेको बेलामा पाउनुपर्छ भन्छु म, भनेको बेलामा, चाहेको बेलामा पाउनुपर्छ। तर तपाईँहरू कहाँ चुक्नुभयो?
अथवा यहाँलाई विशेष त यहाँको पपुलर मिडिया मार्फतले यहाँ लगायत सम्पूर्ण म पनि मेरो पनि ब्याकग्राउन्डमा कुनै बेला म पनि पत्रकार महासङ्घमा आबद्ध थिएँ। मैले प्रेस स्वतन्त्रता आज दिवस हो, यो दिवसमा साँच्चीकै स्वतन्त्र भएर हामीले आफ्ना अभिव्यक्ति दिन पाऊँ, आफूले लेख्न पाऊँ र आफ्ना समाजमा भएका विकृतिहरूका बारेमा सत्य सूचना सम्प्रेषण गर्न सकौँ। यो नै आज सबै तपाईँ हामी सबैलाई हार्दिक शुभकामना छ। म अगाडि सूचनाको कुरा गर्दै थिएँ, त्यही जस्तै आर्टिफिसियल इन्टेलिजेन्सको प्रविधिको विकासले अहिले धेरै ठुलो फड्को मारेको छ। कुनै बेला विश्वमा औद्योगिक क्रान्ति भइसकेपछि त्यति बेलाको विश्व मजदुर र मालिकका बिचका बडो आर्थिक हैसियतमा खाडल उत्पन्न भएर अगाडि बढ्यो। देश र कुनै देश गरिब, कुनै देश धनी भयो। आज त्यसलाई त्यो खाडल ल्याउन सक्ने भनेको मलाई लाग्छ आज ठिकै आर्टिफिसियल इन्टेलिजेन्स जस्ता प्रविधिले मान्छेका बिचमा, जनता जनताका बिचमा, देश देशका बिचमा ठुलो हैसियतको खाडल ल्याउन सक्छ। किनकि जसले आर्थिक स्थिति राम्रो गर्यो अथवा जसले त्योभन्दा अगाडि आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिमा राम्रो सिप सिक्यो, जसको पहुँच भयो, त्यो देश अगाडि बढ्ने भयो, त्यसले आर्थिक प्रगति गर्ने भयो, अरू देशलाई चाहिँ समस्या पर्ने भयो। र नेपालकै सन्दर्भमा पनि जसले प्रविधिमा आफ्नो पहुँच पुर्याउन सक्यो त्यसको आर्थिक हैसियत राम्रो बन्ने भयो, अरू कमजोर हुने भयो। र हामीले निरपेक्ष रूपमा के बुझ्नु पर्यो कि हामीले जे सोचेका छौँ, मानवको मानिसको सोचेको भन्दा आर्टिफिसियल इन्टेलिजेन्समा नयाँ कुरा, प्रविधिले नयाँ कुरा सोच्दैन। हामीले जे सोच्यौँ त्यसै अनुसारको सोचको विकास उसले पनि गर्ने हो। यसकारण हामीले आदर्शयुक्त समाज बनाउनका लागि, आदर्शयुक्त राजनीति बनाउनका लागि, आफूले प्रतिबद्धता व्यक्त गरेको कार्यान्वयन गराउने राजनीति बनाउनका लागि र त्यसको परावर्तन आर्टिफिसियल इन्टेलिजेन्सका माध्यमले गराउनका लागि पनि तपाईँ हामी पहिले राम्रो हुनु जरुरी छ। र त्यो राम्रो हुनका लागि त्यो प्रविधिमा पहुँच पुर्याउने सिपालु विद्यार्थीको उत्पादन जरुरी छ। त्यो उत्पादन हामीले चाहिँ सत्य सूचनामा आधारित गरेर नयाँ प्रविधिमा चाहिँ विद्यार्थीहरूको पहुँच पुर्यायौँ र उनीहरूको चाहिँ एउटा स्तरलाई अलिकति माथि उठाउन सक्यौँ भनेपछि यसले देशको अर्थतन्त्र, देशको नागरिकको जो उपस्थित छ त्यो उपस्थित भएको असल नागरिक पनि देशका लागि त्यो जरुरत हुन्छ र त्यसले योगदान दिन्छ।
Thank you so much Narayan Singh Maharshi, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ऋषिजी, फेरि मैले भने यो आज प्रेस स्वतन्त्रता दिवस, यो दिवसमा यहाँले सम्झिनु भएको छ, यहाँलाई धन्यवाद। स्वतन्त्रताको लागि तपाईँ जेल जानुभएको छ। थुप्रै नेपाली जनता, 50 लाख जनताले हिजो सडकमा क्रान्ति गरेका छन्, आन्दोलन गरेका छन्। एकतन्त्रीय शासनका माध्यमले देश चल्न सक्दैन। जनताको गरिब बालुवा चाल्नेको छोरा, किसानको छोरा र सामान्य परिवारको छोरा पनि यो देशको कार्यकारी भएर काम गरेर देशलाई सेवा दिने आफ्नो स्किल, आफ्नो जो क्षमता छ त्यो प्रदर्शन गर्न पाउनुपर्छ भन्ने बीपी कोइरालाको पुरानो मान्यता अनुसार हामीले आन्दोलन गरेका थियौँ। आज यो व्यवस्थालाई सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक जो व्यवस्था छ, यो व्यवस्थालाई अझ समावेशी बनाउने, अझ यसलाई उन्नत बनाउने, अझ यसलाई उच्चतम बनाउने काममा हामी सबै लाग्नेछौँ र आज विश्व प्रेस स्वतन्त्रता दिवसले यो कुरामा लाग्नका लागि प्रेरणा दिनेछ। हाम्रो नीति कार्यक्रम, मैले यहाँ भने सरकारले ल्याएको नीति कार्यक्रममा हाम्रो सम्मान छ, हामी साथमा छौँ, किनकि हामी कोलिसन पार्टी पनि हो। तर कार्यान्वयनको चरणमा हिजो पटक पटक प्रयोग भइसकेका मन्त्री प्रधानमन्त्रीजीहरू पनि त्यसैमा फेरि त्यही वक्तव्य लेख्नका लागि तयार भएका कारणले त्यो वक्तव्य कार्यान्वयन गराउने, त्यो स्टेटमेन्ट कार्यान्वयन गराउने हैसियत मैले बडो त्यही सिधै भनेन। त्यहीबाट वाल्मिकी जसरी बनेका थिए, वाल्मिकी बन्ने अभ्यास हाम्रा राजनीतिकहरूले गरून् र कार्यकारी तहमा बस्नेहरूले गरून्, त्यो नै हामी सबैका लागि उच्चतम हुन्छ।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।